बिहेको लागि बरपिपलको पात टिप्न आएको। यहाँ अब भाइले बाइक चलाउँदैछन्। मर्निङ। आज म के विधि गोरो देखेको यतिको छ है। मामासँग पनि फाइनली भेटघाट भयो होइन, यो भिडियो खिचिरहेको थियो। सब
भाइरल हुनुपर्छ आज फ्रीमा दिएर।
I'm falling fast, sitting here praying that the
A few minutes later.
अब म आएको छु पाल्पा माडी। यतातिर चाहिँ पाल्पा माडीको ठुला चौर भन्छ। यहाँभन्दा थोरै माथि चाहिँ हो मेरो छ्यामाको घर। गएर सर भिडियो बनाउनु पर्छ। उता भोलि बिहेको लागि बटुक पोल्ने कार्यक्रम भइरहेको छ अरे। अब र आइसक्यो। जे होस्, चिसो चाहिँ कडा चिसो भयो। बाटोमा धेरै भिडियो खिच्दा नि झ्याउ भयो कि। अब चिसो छ, बच्चासँग दौडिन पर्यो, कुद्न पर्यो, अब कुदाउन पनि नमिल्ने बच्चासँग। अब छिटो सरासर जान पर्यो, ध्यानसँग हिँड्न पर्यो। टाइमिङ पनि फेरि ठ्याक्कै स्कुलहरू बिदा हुने टाइम परेको थियो। अनि सो धेरै बच्चासँग हिँड्दाखेरि अब भिडियोतिर बोल्नतिर ध्यान दिने कि गाडी चलाउनतिर ध्यान दिने भन्ने कुरा हुन्छ। सो आइयो आज रमाइलो भयो। चिसो चाहिँ कडा चिसो भयो। गौडेतिर बटुक सटुक पनि खाइयो अलिअलि, रमाइलो भयो। तर अघि सुरुमा खिचेको भैरवबाट हिँड्ने बेलाको भिडियो त हेरेको त छैन, तर क्यामेरा एङ्गल चाहिँ यति पनि मिलेको छ जस्तो लागेको छैन। कस्तो देखिएको छ हेरौँ। सायद I hope राम्रै खिचिएको छ जस्तो लागिरहेछ। राम्रै खिचिएको होस्। गड, हामी फाइनली छ्यामाको घर नजिक आइसक्यो। हाम्रो छ्यामाले गर्नुभएको कृषि नातिनीको बुढा कति राम्रो कृषि गेटहरू बनाउँदै हुनुहुँदो रहेछ सानबुवाहरूले। कता राख्ने भाइ? सन्चै हुनुहुन्छ? ओहो आन्टीहरू हो, यतै राखौँ भन। भाइको बिहाको लागि यहाँ गाग्री सजाउने काम धुमधामसँग चलिरहेछ। उहाँ हुनुहुन्छ मेरो श्रीमती रेखा गतराज्यू, उहाँ हुनुहुन्छ मेरो आन्टी सन्जु दुधराज्यू, उहाँ हुनुहुन्छ शर्मिला दुधराज्यू।
Day 2.
भाइको बिहेको लागि बरपिपलको पात टिप्न आएको। थोरै थोरै टिपियो, तर जाडो कडा जाडो छ नि आज है, होइन अरुण भाइ? यस्तो हुस्सु लागेर यहाँ अब भाइले बाइक चलाउँदैछन्। यस्तो जाडो छ, यस्तो हुस्सु लाग्छ यार। यहाँबाट पाल्पा तानसिनबाट यो माडी फाँटमा हेर्दाखेरि यस्तो चिसो देखिन्छ, जस्तो हुस्सुले पुरै ढाकेर केही देखिन्न के माडी फाँटमा के। अनि अहिले यहाँ यस्तो छ कि यो बेलामा चाहिँ माथि घाम लागेको भए पनि माडी फाँटमा चाहिँ केही नदेखेर हुस्सुले ढाकेको देखिन्छ कि पाल्पा तानसिनबाट। कुनै बेला समय मिल्यो भने म त्यो भिडियो पनि खिचेर हालौँ न। अहिले चाहिँ जाडो यस्तो कडा जाडो छ। अहिले 8 8:30 भइसक्यो होला। रमाइलो हुँदैछ। भाइको बिहेको लागि तयारी धुमधाम साथ चल्दैछ। बरपिपलको पात चाहिँदो रहेछ कि, बरपिपलको पात चाहिँ लिएर आउँदैछौँ हामी। भाइले बाइक ड्राइभ गर्दैछन्। भाइले चाहिँ सानो भाइ अब एकदम रहर गर्ने के बाइक चलाउन, दाइ बाइक चलाउन पर्यो, सिकाउनुहोस् दाइ सिकाउनुहोस् भन्ने। अनि पहिलोचोटि एकचोटि भाइलाई मैले पहिलोचोटि होइन भाइ, मैले एकैचोटि चलाउन दिएको थिएँ। अब डर लाग्ने नि त मलाई पनि खासै नआउने। अनि सो हेलो दाइ मर्निङ सुन्नु भयो भने दाइले। अनि मलाई पनि डर लाग्ने नि त, मलाई पनि अब म त्यस्तो हाइटली छैन नि त, अब सिकाउन गाह्रो हुन्थ्यो। अनि भाइले यस्तो राम्रो चलाउन सिक्नु भएको रहेछ, मलाई लास्टै खुसी लाग्यो। चलाउन जानिसकेको रहेछन् भाइले बाइक चाहिँ मिठो चलाउन जान्दो रहेछन्। पर्फेक्ट। यति भएपछि भाइले लाइसेन्स पनि चाँडै निकाल्छन् कि निकालिसक्यो? जाडो कडा छ। आज म के विधि गोरो देखेको हो?
माडी फाँट हो यो, पाल्पा माडी फाँट छौँ आज हामी। उता पनि लिएर जानु नै पर्छ है। अँखु लिन आएको आन्टीले अँखु काटिदिँदै हुनुहुन्छ। भाइको बिहेको ब्यानर यस्तो रहेछ। तर अहिले चाहिँ ठिकै छ है। जाडो हुन्छ माडीको फाँटमा। खै मैले त घामले केही देखेन, कडक होला जस्तो आइरहेछ अन्त। ल अहिले बिहान 9 बजिरहेको छ, 8:40, 8 बजेर 40 मिनट गइसक्यो। अझै पनि यो माडीको फाँटको फाँको भन्दो रहेछ, फाँको गइसकेको छैन। यस्तो जाडो छ कसम भन्ने यार, हिउँज पर्छ कि जस्तो भइरहेछ हौ। लास्टै टिट्याउने जाडो के यार है, रमाइलो भइरहेछ। म फेरि म त हिँडेको हिँडै छु, म त हिँडेको हिँडै छु भइरहेछ। पर्केको पर्केको गर्न आउँथ्यो, हिँडेको हिँडे भयो। भाइले बाइक चलाइरहेछ, मेरो भाइले साह्रै राम्रो बाइक चलाउन सिकेको रहेछ, धेरै खुसी लागिरहेछ मलाई। नालीमा फोन खसाएर भिडियो खिच्दाखेरि माडीको फाँट उज्यालोमा एकदम राम्रो राम्रो देखिन्छ कि। अब यस्तो छ फाँटो बसेर टाढा टाढा केही पनि देखिएको छैन, साह्रो रमाइलो भइरहेछ। फाइनली कार सजाएर भ्याइसक्यो, टिएनजी सजाइसकेछ होइन। अब बस सजाउनु पर्छ, बसमा अलिअलि पताकाहरू टाँसिदिनुपर्छ अनि कडा बनाउनु पर्छ। ल मामाले भान्जा दुला राजालाई बोकेर चाहिँ कारमा लैजाँदै हुनुहुन्छ, म पनि आउँदैछु। यो एकजनाले समाइदियो हुन्थ्यो भनेको, सबै बसैमा जाने भेनाजु, गाडी बाइकमा जाने कोही पनि छैनन् के। बाइकमा कहाँ चिसोमा मार्छ नि।
Few moments later.
बाटोमा चाहिँ दुला राजालाई चाहिँ यसो फोटो खिच्ने कार्यक्रम गर्दैछौँ। हाम्रो भ्लग बन्दैछ क्या, सानो भ्लग होइन। गाडी यसो रेस्टमा छ, कोही एक दुईजना जन्ती आउनु भएको छैन, सो फोटो सेसन चलिरहेको छ।
खै म देखाउने न।
भाइ हाम्रो भाइ ह्यान्डसम भएर आइरहेको छ यतापट्टि। ल दुलालाई बाटो छेक्ने रहेछन् पहिल्यै, जन्तीलाई। जन्ती पर्सिने हो कि कस्तो हो र के हो र थाहै छैन केही पनि। होइन हामीले नुहाएर आएको, हामीले
ए हाम्रो सुशील दाइ खोइ तपाईँले
म तिमीले दिने होला नि त सालीहरूलाई,
तपाईँहरूले दिने मैले दिने हो र?
सालीलाई तिमीले दिने होला
यहाँ भनेपछि मात्रै हो कि
कुरो त्यही छ। अब भनेपछि चाहिँ सालीहरूलाई तिमीले दिने हो कुरो त्यो हो।
उहाँहरूले मलाई दिनुहुन्छ, मैले दिन्न।
सबैले यस्तो पर्सिन पर्ने। ए बा रातै भइ नै भयो। ए यो सेतो सर्टको कामै भएन। नुहाएको हामीले आमा नुहाएको हो। ए ए यिनी समाएर जाने त होला नि अन्त। मामासँग पनि फाइनली भेटघाट भयो होइन। यो भिडियो खिचिरहेको छ पर्छन्। ओ ल अब पर्दैन, अब उनीहरूले उचालेर खतम हुने हो। खै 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 यो खिचौँ त, ल खिचौँ त यो।
ल
ओहो ल
Have a safe journey.
Photo session चलिरहेछ। भेनाजु ल
भाइरल हुनुपर्छ आज फ्रीमा दिएर
ल है,
सुट भइरहेछ जताततैबाट,
ल है,
अझै एक धरको रुन पर्छ।
रुन पर्छ।
फलोवर्स धेरै धेरै भएको टिकटकहरू राख्नु
भिनाजु दिनु के भन्नुपर्छ।
अनि बोलाउनु जलखाने मान्छे बोलाउनु पर्न, खै बोलाउनु त्यसै बोलेन त कहिले अहिले आतुरी भएको
अब त्यस्तो हतार भए खोस होइन, हतार भए खोस
झ्याप्टिका लाउने मान्छे आउनुपर्छ। आतुरी हामी आत्ति छैनौँ जुत्ता दिनलाई, दिने मान्छे नि
कस्तो खिचा मारेको रे।
है।
भागेर फेरि कहाँ जाने, खोसेर यतै लड्छ
कसम भाइरल बनाइलिन्छु यिनीहरूलाई अन्त। ल सालीले जुत्ता खोज्दा हेर त लजाएको भेनाजुसँग।
केही भन्दैन, दौडिनु पर्दैन, लड्छु होला। ल
मोजा पनि त्यसैमा, मोजा पनि लग। अब कहाँ राख्ने त मोजा?
मजा हामी राख्छौँ, मजा।
ज्ञानी सालीहरू, ज्ञानी सालीहरू, ज्ञानी सालीहरू। ल जुत्ता होइन पैसा पैसा अरे। यतिखेर भाइले खाना आउँदैछन्। हेलो ल एकचोटि, ल एकचोटि चिच्याउ ल। ओ ल गुड, हेर है। अनि बुहारीलाई कस्तो लागिरहेछ यता हेरेर एकचोटि भन्दै। त्यो भइसक्यो, दुलैलाई चाहिँ बिदाई गर्दै ल जाम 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 जाम। ल सबैलाई बाई बाई है, दिदीहरू आमाहरू सबलाई ख्याल गर्नु। राति 12 बजिसक्यो, बल्ल घरमा आएर जग्गे राख्ने तयारीमा छौँ। जग्गेमा छन् भाइ बुहारी। त्यो राजन भाइको हो क्या। ल अब मेरो पालो हो नि त। हो ल आशिक चाहिँ मैले मनबाट सोच्दैछु कि टिकै आउन भाइ बुहारीको चाहिँ सफल जिन्दगी रहोस्, सुखमय जिन्दगी रहोस्, एकदम हाँसी खुसी रहनु, एकदम चाहिँ माया प्रेमसँग चाहिँ रहनु है। हाँसी कडा भयो फेरि होइन,
हजुर।
वैवाहिक जीवन सफल रहोस् दुवैजनाको, एकदम एकअर्कालाई बुझेर एकअर्कालाई साथ दिएर जिन्दगी अगाडि बढाउनु।
मम्मी।
मेरो जस्तो पाएको आशीर्वाद अहिलेसम्म कसैले दिएको सुनेको थिइनँ, अलि मनमा लिगर्नु
सुन्नु न यता।
अनि एकदम ज्ञानी भन्नु है।
छ न त छ होला, भात पकाए हुन्छ त्यो।
ल
है। ल अलिअलि जस्तै लिएर गर्ने, अनि जस्तै जुठो खाने भजन।
बिहानको 4 बजेर 19 मिनट गएको छ। यस्तो रमाइलो भयो, आनन्द भइरहेछ। भिडियो के कस्तो लागिरहेछ हेरेर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है।
साह्रै जाडो पनि छ, बिहान देखाएको थिएँ नि कस्तो जाडो छ खतम। हेर्दै गर्नु अब भोलि बिहान पार्टीको पनि अलिकति भाइ घाँटी सुक्यो चिसोले।
Day 3.
आज भोजको धुमधाम तयारी हुँदैछ। यता छुट्टै तयारी हुँदैछ, सब्जी कटिङ हुँदैछ। धनियाँ काट्दै हुनुहुन्छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बिचमा धेरै भिडियोहरू खिच्न पाइनँ, सो भिडियो के कस्तो लाग्यो अन्तसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।